गरेर आजको यो प्रेस कन्फरेन्स राख्नुको मेन उद्देश्य हजुरहरूको अगाडि के थियो भन्दाखेरि, विशेष गरेर तपाईँलाई सर्वविदित भएकै कुरा हो, राबङ्ला नाम्ची डिस्ट्रिक्ट अन्तर्गत यो आउने 11 अप्रेल 2025देखि लगेर 16 अप्रेल 2025सम्म भव्यताको साथमा राबङ्लाको छोजो लेक प्रेमिसेसमा डिस्कभर राबोङ 8 छोजो फेस्टिभल 2025 पर्व भव्य अनि सभ्य मनाउनु गइरहेको छ। र यो विशेष गरेर यो पर्व it's been supported and sponsored by Government of Sikkim under the noble guidance and direction of Honorable Chief Minister Shri Prem Singh Tamang गोलेज्यू। र विशेष गरेर यो पर्वको धेरै एक्टिभिटिजहरू छ, तर त्यसमध्येमा एउटा एट्र्याक्टिभ एक्टिभिटिज हजुरहरूको अगाडि आजको यो प्रेस कन्फरेन्समा हामी जानकारी लिएर उपस्थित भइसकेको छु। विशेष गरेर हाम्रो यो एन्टायर टिम, म आफ्नै परिचय गर्दाखेरि म कर्मा पिन्सो भुटिया, I am the coordinator of the Fashion Organizing Committee of Rabong Discover Rabong Chojo Festival 2025। र विशेष गरेर यो राबोङलामा एउटा ग्रान्ड फेसन कम्पिटिसन अथवा ग्ल्यामर सो हुनु गइरहेको छ र विशेष गरेर यसको एकदमै जानकारी लिएर तपाईँहरूको अगाडि है हाम्रो विजय सुब्बा सर, उहाँ ब्युटी पेजेन्ट कोअर्डिनेटर हुनुहुन्छ र उहाँलाई यो विषयमा स्पष्ट रूपमा आजको यो कन्फरेन्समा जानकारी राखिदिनुहोस् भनी म उहाँलाई अनुरोध गर्न चाहन्छु। सर।
भाग्यशाली जस्तो लाग्छ अहिले for the first time. अन्त अब हाम्रो डिस्कभरी राबोङ छोजो फेस्टमा चाहिँ हाम्रो एउटा ब्युटी कन्टेस्ट पनि भइरहेको छ। त्यो not just beauty contest मात्रै होइन, यहाँ चाहिँ मिस्टर एन्ड मिस छोजो मात्रै नभएर त्यहाँ चाहिँ जो चाहिँ जित्छ, हामीले चाहिँ के कुरा गरेको छ, जो जित्छ उनीहरूलाई चाहिँ डाइरेक्ट एन्ट्री, फर्स्ट सेकेन्ड थर्डलाई चाहिँ मिस सिक्किममा डाइरेक्ट एन्ट्री पनि विदाउट अडिसन पनि लिने भएको छ विनर्सहरूलाई। अन्त विनर्सहरूलाई त्यो मात्रै नगरेर चाहिँ हामीले थुप्रो कुरामा ग्रुम पनि गराउने भएको छ हो। सो ब्युटी कन्टेस्ट चाहिँ अब जस्तो मिस सिक्किम हुन्छ, मिसेस सिक्किम हुन्छ, मिस्टर सिक्किम हुन्छ, त्यही प्रकारले ब्युटी कन्टेस्ट त गरिबस्छ। तर त्यो मेन चाहिँ अब हामीले चाहिँ ग्रासरुट लेभलदेखि नै यो जुन चाहिँ सिएम साहबको भिजन छ त्यहाँदेखि नै ग्रुम गराउँदै गराउँदै अगाडि बढाउने भनेर सोचिरहेको छ। सो त्यही कारण चाहिँ हामीले छोजो फेस्टमा पनि योपालि ब्युटी कन्टेस्ट गर्दैछ। अन्त ब्युटी कन्टेस्टमा जसले जित्छ, जस्ट मिस सिक्किममा मात्रै नगरेर हामीले थुप्रो अरू जग्गातिर पनि हामीले चाहिँ लाने कोसिस गर्दैछ है। सो त्यसको लागि चाहिँ अब हामीले अडिसन चाहिँ राखेको छ 5th of अप्रेलमा डन हिलमा, जुन चाहिँ नामनामा छ। 5th of अप्रेलमा त्यो टाइम चाहिँ 10 AM till 5 PM राखेको छ। तर त्यसको लागि अलिक डिटेल्समा चाहिँ हाम्रो गिर्मिला म्याडमले अहिले भन्नुहुन्छ। सो त्यही हो, अरू पनि केही छैन। अब त्यस्तो बेसी त भन्नु केही पनि पर्दैन, किनभने अब it's been a while, more than decade सिक्किमले राम्रो गरि नै रहेको छ अहिले ब्युटी पेजेन्टमा त। सो त्यसको लागि चाहिँ गिर्मिला म्यामले अलिकति क्राइटेरिया अन्त के के छ त्यो भन्नुहोस्।
हेलो सबैजनालाई। सो अडिसनहरूको कुरा गर्दै गर्दाखेरि जुन चाहिँ विजय सरले भन्नुभयो फिफ्थदेखि हो हाम्रो यो। अन्त हाम्रो सर्ट टाइम भएकोले गर्दाखेरि चाहिँ ट्रेनिङ सेसन पनि सर्टै रहन्छ है। त्यसले गर्दा हामीले चाहिँ हस्टेल एन्ट्री चाहिँ सर्टै भए पनि ट्रेनिङ गरौँ भनेर हाम्रो केटाकेटीलाई, त्यसले गर्दा सेभेन्थदेखि इलेभेन्थसम्म चाहिँ हामीले ट्रेनिङ सेसन दिने भएको छ, जुन चाहिँ गान्तोकमै रहन्छ ट्रेनिङ सेसन। र इलेभेन्थमा जुन चाहिँ हाम्रो ओपनिङ हुँदैछ छोजो फेस्ट, त्यति बेला चाहिँ हाम्रो त्यहाँनिर एउटा राउन्ड हुन्छ इलेभेन्थमा चाहिँ भनेर सोचेको छौँ अहिलेसम्म चाहिँ है। त्यति बेला चाहिँ राबोङमा हुन्छ अनि अरू चाहिँ कन्टिन्युसली राबोङमै हुन्छ। सो the सोको बारेमा डिटेलमा भन्नु पऱ्यो भने चाहिँ it's going to be अब अलिकति डिफ्रेन्ट, रेगुलर भन्दाखेरि अलिकति डिफ्रेन्ट हुन्छ है, किनभने टाइम लिमिट कम्तीले भएकोले गर्दा र टाइम एक्सटेन्ड बेसी नहोस् भनेर चाहिँ we will be doing सबै इभेन्ट यतै गान्तोकमै डल्लै गर्छ र क्राउनिङ सेसन चाहिँ हामी त्यहाँ गरौँ भनेर सोचेको छौँ। अनि अर्को हाम्रो हाइट क्राइटेरियाहरू चाहिँ 5'2 अबभ छ है। अन्त त्यस्तो डरलाग्दो क्राइटेरियाहरू अरू केही राखेको छैनौँ हामीले, because it's festival भनेर है। त्यसले गर्दाखेरि अलिकति प्लेफुल पनि होस्, राम्रो होस् है, सबैजनालाई एउटा एन्टरटेनमेन्ट होस् भनेर पनि हो। त्यसले गर्दा चाहिँ त्यति डरलाग्दो क्राइटेरिया राखेको छैन। तर त्यहाँबाट जो पनि विनर हुन्छ, विजय सरले भन्नुभएको जस्तो हो है, हामीले प्लेटफर्म क्रिएट गरिदिएको छौँ अनि हामी उहाँहरूलाई त्यहाँनिर पठाउँछ भनेर सोचेको छ। त्यति।
यसरी नै एडिङ अन टु it है, यो ब्युटी पेजेन्ट कम्पिटिसन मात्रै नभएर योपालि हामीले अलिकति we have differently work on it है। हामीले योपालि ग्ल्यामर सो पनि राखेको छ। यो हजुरहरूको अगाडि यो जानकारी राख्न चाहन्छु। अनि यसमा हामीले we have invited beauty pageant winners and top models। हामीले अलिक बाहिर आउट अफ स्टेसनबाट पनि उहाँलाई इन्भिटेसन पठाएको छ। सो रिगार्डिङ ग्ल्यामर सो है, यसमा I request Roshan Raj sir, the fashion show overall coordinator, उहाँले अलिकति यस विषयमा पनि आज यो जानकारी राखिदिनुहोस् भने।
यसरी नै म सर्वप्रथम धन्यवाद दिन चाहन्छु हाम्रो Chief Patron, Honourable Chief Minister sir Shri PS Tamang sir. यसरी नै हाम्रो area MLA sir, honourable area MLA sir Riksal Dorjee Bhutia. यसरी नै हाम्रो टासी गेल्पो सर, हाम्रो युथ आइकन हाम्रो राबङ्लाको। यसरी नै हाम्रो लाक्पा मोक्तान, हाम्रो प्रेसिडेन्ट युथ विङ एसकेएमको हाम्रो लाक्पा सरलाई म thank you दिन चाहन्छु। उहाँहरूले हामीलाई एउटा ब्युटिफुल अपर्च्युनिटी दिनुभएको छ है। र तपाईँहरूलाई बताउनु पर्दाखेरि हामीले चाहिँ एउटा ग्रान्ड ग्ल्यामर सो एउटा गर्दैछौँ। त्यसमा चाहिँ हामीले के राखेको छौँ भने हाम्रो जति पनि पहिला यहाँनिर सिक्किमबाट, सायद पोजिटिभबाट, सायद कुनै पनि क्षेत्रबाट, मतलब कुनै पनि ब्युटी पेजेन्टबाट जितेकोहरूलाई अब सबैलाई हामी कोल्याब गरेर उहाँहरू सबैलाई बोलाएर र सायद हामी नर्थ इस्टको एक दुईजना मोडल्सहरूलाई पनि ट्राई गर्दैछौँ ल्याउने, साथसाथै नेपालबाट पनि हामीले ट्राई गर्दैछौँ ल्याउने र एउटा राम्रो ग्ल्यामर सो गरौँ भनेको। त्यो सोले चाहिँ के गर्छ भने हामीले चाहिँ हाम्रो योपालिको सोको हामीले एउटा सर्ट यो ग्ल्यामर सोको मात्रै थिम सोचेको छौँ भने ट्रिब्युट टु 50th स्टेटहुडको हामीले यो एउटा ट्रिब्युट दिने हामीले सोचेको छौँ यो सोले चाहिँ। अन्त यस्तै प्रकारले अर्को कुरा के गर्नु पर्दाखेरि जति पनि हाम्रो राबङ्लाको सराउ नाम्ची जोरथाङको भाइ बहिनी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ प्लिज म के रिक्वेस्ट गर्न चाहन्छु भने उहाँहरूले चाहिँ पेजेन्टमा आएर जोइन गरिदिनुहोस्, किनभने यो ग्ल्यामरमा चाहिँ हामीले सबै एक्सपिरियन्सहरूलाई लिएर एउटा ग्ल्यामर सो गराउने विचार गरेको छौँ। पेजेन्टको लागि चाहिँ तपाईँहरूले सबैले हाम्रो Vijay sir, most talented Vijay sir and गिर्मिलालाई तपाईँहरूले कन्ट्याक्ट गरिदिनुहोस् भने हामी बिन्ती गर्न चाहन्छौँ। र यो छोजो फेस्टको बारेमा बताउनु पर्दा चाहिँ डिस्कभर राबङ्ला चाहिँ अब यो 8th Edison हो। 2022 ए 2002देखि सायद यो सुरु भएको, त्यहाँदेखि नै हामीले यसलाई कन्टिन्युटी दिइरहेको छौँ। So things are like that. Thank you so much. म यति नै भन्न चाहन्छु यो बारेमा।
जो जसले जित्नुहुन्छ उहाँहरूलाई क्यास प्राइज पनि राखिदिएको छ हाम्रो अनरेबल सिएम साहबकोपट्टिबाट। अन्त अरू केही डिटेल्सहरू चाहियो भने, अन्त कसलाई अनलाइन फर्म भर्नु टाढोबाट आउनु सक्नु भएन भने चाहिँ 1 तारिकदेखि अन्त पोजिटिभको वेबसाइटमा पनि गइकन चेक गर्न सक्नुहुन्छ। सो हाम्रो एसकेएम दर्पणदेखि लिएर थुप्रो जग्गामा चाहिँ हामीले हाल्दैछ, जस्तो अब हाम्रो फर्महरू पनि त्यहाँबाट निकाल्न सक्नुहुन्छ। अन्त पोजिटिभ र मिस सिक्किमको पेजतिर पनि हामीले सबै त्यहाँनिर फर्महरू हालिदिएकै हुन्छ। सो अपडेट चाहिँ त्यहाँबाट पनि पाइहाल्नुहुन्छ कहिलेदेखि के हुन्छ